हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली तपाईहरुमध्ये धेरैजसो साथीहरूले चाहिँ वेट गरेर बस्नुभएको मोबाइल रेडमी नोट 8 र रेडमी नोट 8 प्रो चाहिँ अलरेडी नै नेपालमा लन्च भइसकेको छ। रेडमी नोट 8 प्रो को बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ, यसका कन्फिगरेसन, यसको प्राइसको बारेमा। यदि तपाईले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हाम्रो च्यानलमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ, जुन भिडियो चाहिँ हामीले केही समय अगाडि चाहिँ अपलोड गरेका छौँ। यो भिडियोमा हामीले हेर्नेछौँ रेडमी नोट 8 का चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यी मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। Are you excited? So let's get started. Hello and नमस्कार साथीहरू, टेकनेप्स युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली Xiaomi कम्पनीले आफ्नो रेडमी नोट 8 र रेडमी नोट 8 प्रोलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। रेडमी नोट 8 को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.3 इन्चको IPS plus full HD display रहेको छ भनेपछि यो मोबाइलमा हामीले गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई देख्न सक्नेछौँ। स्पेसली यिनीहरूको चाहिँ क्यामेरा डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ। रेडमी नोट 8 प्रोमा जस्तै हामीले यसमा पनि टोटल 5वटा क्यामेरालाई देख्न सक्नेछौँ, तर यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ भने सेकेन्डरी क्यामेरा हामीले यसमा पनि 8 मेगापिक्सलको देख्न सक्नेछौँ, जुन चाहिँ वाइड एङ्गलको लागि युज गरेका छन्, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ भनेपछि हामीले चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर रहेको छ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ भनेपछि हामीले चाहिँ यसमा 2 मेगापिक्सलकै डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 कै रहेको छ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने सेल्फी क्यामेरा पनि हामीले यसमा चाहिँ 13 मेगापिक्सलको देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। रेडमी नोट 8 को यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने यो मोबाइलमा हामीले स्न्यापड्रागन 665 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि एड्रिनो 610 को यसको GPU रहेको छ। र हामीले यो मोबाइललाई चाहिँ नेपालमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 4 GB को ऱ्याम, 64 GB को स्टोरेज रहेको छ भने चाहिँ अर्को चाहिँ 6 GB को ऱ्याम, 128 GB को स्टोरेजको साथमा र तपाईँले सजिलो तरिकाले आफ्नो स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु the micro SD card. यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0 पाइलाई देख्न सक्छौँ, जुन उनीहरूको चाहिँ MIUI 10 रहेको छ भने चाहिँ हामीले छिटै नै अपग्रेड पनि देख्न सक्छौँ, जुन चाहिँ यिनीहरूको अपग्रेड भर्जनहरू आउँछ। हामीले चाहिँ एन्ड्रोइड 10 र MIUI 11 को अपग्रेड पनि छिटै नै देख्न सक्नेछौँ। यसको साथसाथ साथीहरू, यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ 4000 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ। डेफिनेटली यसमा पनि USB type C port रहेको छ भने चाहिँ फास्ट चार्जिङको सुविधा रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामीले फिङ्गरप्रिन्ट देख्न सक्नेछौँ, जुन चाहिँ पछाडिपट्टि फिङ्गरप्रिन्ट रहेको छ भनेपछि हामीले कुरा गरौँ अब यसको प्राइसको बारेमा। नेपालमा यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा रहेको छ, जुन चाहिँ 4 GB को ऱ्याम, 64 GB स्टोरेजवाला चाहिँ 18,999 रहेको छ भनेपछि 6 GB को ऱ्याम, 128 GB storage चाहिँ मोबाइलको प्राइस चाहिँ 23,999 रहेको छ। र तपाईँले सजिलो तरिकाले यो मोबाइललाई अफलाइन तथा अनलाइन मार्केटहरूमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ रेडमी नोट 8 को बारेमा के कस्तो लाग्यो, यसको कन्फिगरेसन, यसको प्राइसको बारेमा हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँ चाहिँ रेडमी नोट 8 प्रो को खोजीमा हुनुहुन्छ या रेडमी नोट 8 प्रो को प्राइसको बारेमा जान्न चाहनुहुन्छ, यसको लागि हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। हाम्रो च्यानलमा गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। केही समय अगाडि नै हामीले चाहिँ अपलोड गरेको, त्यसमा चाहिँ हामीले चाहिँ 64 मेगापिक्सलको मेन क्यामेरा देख्न सक्छौँ, 20 मेगापिक्सलको उनीहरूको सेल्फी क्यामेरा पनि रहेको छ। सेल्फी क्यामेरा पनि राम्रो छ, मेन क्यामेरा राम्रो छ। यसको साथ डिजाइन पनि डिफ्रेन्ट लुक्स उनीहरूले दिएका छन्। यसको साथसाथ हामीले चाहिँ उसमा चाहिँ मिडियाटेकको हिलियो G90T को चाहिँ प्रोसेसर देख्न सक्छौँ, जुन प्रोसेसर चाहिँ गेमरहरूको लागि बनाएका हुन्। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, यो भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक्नोलोजी सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.